दर्शकवृन्द नमस्कार, म निमकान्त पाण्डे। रवि लामिछाने फेरि निशानामा पारिएका छन्। दर्शकवृन्द, एकपछि अर्को, एकपछि अर्को, एकपछि अर्को रवि लामिछानेलाई शत्रु ठान्नेहरूले यस्ता खालका गतिविधिहरू गरिरहेका छन्, प्रष्ट भइरहेको छ। दर्शकवृन्द, अहिले निर्वाचनको मौन अवधि सुरु भइरहेको छ। निर्वाचनको मौन अवधि सुरु भइरहेको अवस्थामा राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको सञ्चालनमा आइरहेको फेसबुक पेज ह्याकरहरूले ह्याक गर्ने प्रयास गरे। ह्याकरहरूको यो दुष्प्रयास किन हुन्छ, किन गरियो? त्यसो पनि रवि लामिछानेको फेसबुक पेज विशेष चर्चामा, विशेष निशानामा किन पर्यो, यो जिज्ञासाको विषय पनि हो। रवि लामिछानेको फेसबुक पेज ह्याक गरेर ह्याकरहरूले त्यो फेसबुक पेज मार्फत केही अनर्गल प्रचार गर्ने अथवा रवि लामिछाने विरुद्धमा कारबाही गर्नको निम्ति निर्वाचन आयोगलाई आधार बनाउने किसिमबाट यो फेसबुक पेज ह्याकरहरूले निशाना बनाउन खोजेको कुरा स्पष्ट हुन पुगेको छ। फेसबुक सञ्चालक कम्पनी मेटाले पटक पटक ह्याकरहरूले ह्याक गर्ने प्रयास गरेको जानकारी पाएपछि केही सीमित समयको लागि रवि लामिछानेको फेसबुक पेजलाई लक गरिदिएको छ। केही गलत पोस्ट गर्नको निम्ति ह्याकरहरूले रवि लामिछानेको पेजलाई दुरुपयोग गर्न खोजिरहेका थिए। के पोस्ट गर्न खोजेका थिए त्यो स्पष्ट रूपमा हामीले जानकारी पाउने कुरा भएन। दर्शकवृन्द, अब प्राविधिक टिमले त्यो जानकारी लिने प्रयास गरिरहेको छ। राष्ट्रिय स्वतन्त्र पार्टीको खास गरेर रवि लामिछानेको सचिवालयसँग जोडिएको प्राविधिक टिमले त्यो जानकारी लिने प्रयास गरिरहेको छ। मेटा कम्पनीले पनि त्यो जानकारी दिन सक्ने सम्भावना बलियो देखिएको छ। तथापि तत्कालको निम्ति मेटा कम्पनीले अस्थायी रूपमा रवि लामिछानेको फेसबुक पेज लक गरेर राखिदिएको छ। अब रवि लामिछानेको पेजबाट कुनै पनि पोस्ट आयो भनेपछि त्यो रवि लामिछानेको आधिकारिक पोस्ट हुने छैन। रवि लामिछानेको स्वकीय सचिव अविनाश आचार्यले प्रेस विज्ञप्ति सहित यो जानकारी गराएका छन्। दर्शकवृन्द, त्यसकारण सबैलाई आह्वान गरिएको छ कि रवि लामिछानेको फेसबुक पेज ह्याक गर्ने प्रयास भएको हुनाले अस्थायी रूपमा मेटाले लक गरेको छ। यो पेजबाट कुनै पनि अवस्थामा यदि कुनै पोस्ट आएको जानकारी पाइयो भने त्यसलाई विश्वास नगरिदिनु होला, त्यो नक्कली पोस्ट ठहर्नेछ। आधिकारिक जानकारी नपाउँदासम्मको निम्ति यो सूचनामा विश्वास गर्नुहोला भन्ने प्रेस विज्ञप्ति मार्फत जानकारी गराइएको छ। यो पटक पटकका हरकतपछि रवि लामिछानेका विरुद्धमा भएको यो पछिल्लो निशाना हो। दर्शकवृन्द, हरेक हरकतहरू भए रवि लामिछानेका विरुद्ध। मैले धेरै पटक चर्चा गरेको छु। आत्महत्या दुरुत्साहनको आरोपदेखि लिएर नागरिकता प्रकरण, राहदानी प्रकरण, सहकारी ठगी प्रकरण, कुनै पनि आरोप केमा सीमित छन् भन्नुहोस् त? हामीले देखिरहेका कुरा हुन्। आत्महत्या दुरुत्साहनको अभियोग नितान्त नक्कली घटना थियो भन्ने कुरा पुष्टि भइसक्यो। नागरिकता प्रकरण पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले समेत भन्नुभएको थियो कि रवि लामिछानेले एउटा प्राविधिक त्रुटि गरेको कारणले गर्दाखेरि यत्रो आरोप लगाउनु पर्ने, यत्रो उथल पुथल ल्याइदिनु पर्ने, सांसदै पद जानुपर्ने, जनताले मतदान गरेर निर्वाचित गरेर पठाएको पद एउटा प्राविधिक कारणबाट प्रमाणपत्र लिन सकिँदो रहेछ नि त। सर्वोच्च अदालतको फैसला भइसकेपछि त्यो नागरिकता पुनर्प्राप्तिको निम्ति कति समय लाग्यो, त्यही आदेश गरिदिएको भए हुन्थ्यो। तत्कालीन अवस्थामा प्रधानमन्त्रीको जिम्मेवारीमा रहेका केपी ओलीजीले संसदको रोस्ट्रमबाट बोल्नु भएको थियो यो शब्द। प्राविधिक त्रुटिलाई सच्याउन सर्वोच्च अदालतको आदेश हुन सक्थ्यो, तर सर्वोच्च अदालतले त्यो आदेश नगरेर नागरिकता खारेज, नागरिकता पुनर्प्राप्ति, निर्वाचित पद खारेज, त्यही निर्वाचित पदबाट जिम्मेवारी सम्हाल्दै आएको गृहमन्त्री पद खारेज, उपप्रधानमन्त्री पद खारेज, यस्ता खालका गतिविधिहरू रवि लामिछानेका विरुद्धमा भए नागरिकता प्रकरणमा। त्यसपछि त्यही नागरिकताबाट सृजना भएको राहदानी हो। एउटै विषयमा एकभन्दा धेरै मुद्दा चलाउन पाइँदैन भन्ने कानुनी सिद्धान्त छ। नेपालको कानुनले नै यो निर्देशित गरेको छ। त्यसै आधारमा मान्य अधिवक्ता कार्यालयले रवि लामिछानेका विरुद्ध नागरिकता प्रकरणमा मुद्दा चलिसकेको र नागरिकता प्रकरणको फैसला समेत आइसकेको कारणले गर्दा, त्यही नागरिकताबाट प्राप्त गरेको राहदानी भएको कारणले गर्दा राहदानी प्रकरणमा मुद्दा चलाइरहनु नपर्ने भनेर मान्य अधिवक्ता कार्यालयले निर्णय लिएको थियो। त्यो निर्णयलाई चुनौती दिँदै सर्वोच्च अदालतमा रिट पर्यो। रिट विचाराधीन अवस्थामा छ। त्यसपछि सहकारी ठगी प्रकरणमा नक्कली मुद्दा सृजना गरियो र नक्कली मुद्दा सँगसँगै सरकारवादी फौजदारी मुद्दा पनि आकर्षण गरियो। त्यो भनेको सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरण। सहकारी ठगी प्रमाणित हुने कागज प्रमाणहरू केही पनि छैनन्। एकातिर यो अवस्था छ। संसदीय छानबिन समितिबाट जारी गरिएको प्रतिवेदनमा 3 महिनासम्म समय लगाएर तयार पारिएको प्रतिवेदनमा रवि लामिछानेले सहकारी ठगी गरेको प्रमाण भेटिएन भनेर निष्कर्ष निकालिएको छ। त्यो निष्कर्षलाई व्यवस्था गर्दै रवि लामिछानेका विरुद्धमा सरकारले सरकारवादी फौजदारी मुद्दा आकर्षण आकर्षण गर्यो। संगठित अपराध र सम्पत्ति शुद्धिकरण यी दुईवटा अभियोगहरू ठहर गर्न नसकिने भएको हुनाले यी दुईटै अभियोग फिर्ता लिनुपर्ने देखियो। त्यसको निम्ति सहमति पाऊँ भनेर पाँचैवटा जिल्ला, जुन जुन जिल्लाहरूमा रवि लामिछानेका विरुद्धमा सहकारी ठगी, संगठित अपराध, सम्पत्ति शुद्धिकरण लगायतका मुद्दाहरू लागेका थिए, ती मुद्दाहरू सम्बन्धित जिल्लाहरूले आफ्नो तरिकाका फिर्ता लिन सहमति मागे महान्यायाधिवक्ता कार्यालयबाट। महान्यायाधिवक्ता कार्यालयले सहमति दिनु स्वाभाविक थियो। अभियोग ठहर गर्न नसकिने अवस्था अभियोग लगाउने निकायले नै महसुस गर्छ भनेपछि महान्यायाधिवक्ता कार्यालयले रोक्ने कुरा भएन, अनुमति दियो। अनुमति दिएपछि त्यसलाई पनि फेरि रोक्नको निम्ति सर्वोच्च अदालतमा रिट पर्यो। त्यो रिट पनि फेरि विचाराधीन अवस्थामा रहेको छ। दर्शक, रवि लामिछानेका विरुद्धमा एउटा राहदानी प्रकरणको मुद्दा विचाराधीन राखियो, अर्को संगठित अपराध र सम्पत्ति शुद्धिकरण लगायतका मुद्दाहरू अभियोग पत्रबाट निकाल्ने, फिर्ता लिने भन्ने जो निर्णय हो, त्यो निर्णयलाई पनि कार्यान्वयन गर्न दिइएको छैन र त्यसलाई पनि विचाराधीन अवस्थामा सर्वोच्च अदालतमा राखिएको छ। सर्वोच्च अदालतले यी दुवै राहदानी र अभियोग पत्र सच्याउने यी दुईटा विषयहरूमा निर्णय नगर्दासम्म यी अधकल्चो अवस्थामा अथवा विचाराधीन अवस्थामा रवि लामिछानेलाई अझै पनि अप्ठ्यारो पार्ने अवस्थामा देखा परिरहेका छन्। यो बीचमा चुनाव प्रचारको मौन अवधि सुरु भइसकेपछि फेसबुक वालमा रवि लामिछानेको नामबाट केही गलत पोस्ट गर्ने प्रयास भयो ह्याकरहरूबाट। उम्मेद्वारहरूले कुनै पनि चुनाव प्रचार लक्षित सामग्री हालेको खण्डमा मौन अवधिको समयमा निर्वाचन आयोगले त्यस्ता व्यक्तिहरूको, त्यस्ता उम्मेद्वारहरूको उम्मेदवारी नै खारेज गर्न सक्ने कानुनी प्रावधान छ दर्शकवृन्द। त्यो अवस्थामा रवि लामिछानेलाई पुर्याउन खोजिएको हो भन्ने कुरा यो फेसबुक ह्याक गर्ने प्रकरणबाट स्पष्ट भएको छ। यसबीच रवि लामिछाने सुरक्षित भइसकेका छन्, यसबारेमा धेरै लामो चर्चा गरिरहनु परेन। तथापि चुनावकै प्रक्रियामा अर्को एउटा गतिविधि आज बिहान भएको छ। आज बिहान 3 बजेतिर, राति नै भनौँ त्यसलाई, 3 बजेतिर दुईवटा गाडीहरूमा आगजनी भएको छ दर्शकवृन्द। यो थानकोटबाट काठमाडौँतिर छिर्ने बाटोमा यो आगजनी भएको छ। त्यो आगजनी भएको ठाउँमा राष्ट्र राष्ट्रियता र नागरिक बचाउ अभियानसँग जोडिएका दुर्गा प्रसाईको समूहद्वारा पर्चा समेत छरिएको छ। दुर्गा प्रसाईले पहिलेदेखि भन्दै आउनुभएको थियो, यो फागुन 21 गते चुनाव हुनै सक्दैन, हामी चुनाव हुनै दिनेवाला छैनौँ, यो चुनाव भइहालेछ भने पनि यो चुनावले समस्या समाधान गर्न सक्ने छैन भनेर दाबी गर्नुभएको थियो। यस्तो दाबी गर्दै गर्दा दुर्गा प्रसाईलाई सातौं पटक 2 दिन अगाडि फेरि पक्राउ गरिएको छ। 2 दिन अगाडि पक्राउ गरेर म्याद थमाएर फेरि उनलाई अनुसन्धानको निम्ति थुनामा राख्न पाउने अधिकार सम्बन्धित निकायले प्राप्त गरिसकेको छ र अहिले दुर्गा प्रसाई थुनामा छन्। दुर्गा प्रसाई थुनामा भए पनि उनको अभियानमा जोडिएका कार्यकर्ताहरूले गाडी जलाउने र निर्वाचन बहिष्कारको अभियानलाई सक्रिय बनाउने प्रक्रिया अगाडि बढाइरहेका छन्। सन्तासको वातावरण यथावतै छ दर्शक। चुनावी प्रतिस्पर्धामा लागेका राजनीतिक दलका नेताहरू एकले अर्कालाई पराजित गर्नको निम्ति यो मौन अवधिको बीचमा असाध्य नराम्रो किसिमबाट चलखेल गर्ने गरेका विगतका दृष्टान्तहरू छन्। ती विगतका दृष्टान्तहरूका आधारमा विश्लेषण गर्ने हो भने यसपटकको चुनाव अझै भयावह हुन्छ भन्ने अनुमान स्वाभाविक रूपमा गर्न सकिन्छ। यसपटक किन पनि भयावह हुन्छ भनेपछि यसपटक पुराना राजनीतिक दलका नेताहरू जो उम्मेद्वार बन्नु भएको छ उहाँहरूले जीवन मरणको अवस्थामा आफूहरू पुगेको महसुस गरिराख्नु भएको छ। जेनजी आन्दोलनपछि जे जस्तो परिस्थिति देशमा विकास भयो, यो परिस्थितिले 6 महिनाभित्र निर्वाचन सम्पन्न गर्नै पर्ने अवस्था पनि विकसित गरायो। राष्ट्रपतिबाट 6 महिनामा निर्वाचन गराउने भनेर भएको कार्यादेश अब सम्पन्न हुन केही घण्टा मात्र बाँकी छ दर्शकवृन्द। यो केही घण्टा बीचमा धेरै उथल पुथलका गतिविधिहरू हुन सक्छन्, धेरै अप्रिय लाग्ने खालका गतिविधिहरू हुन सक्छन्। मैले अघि चर्चा गरेँ, दुईवटा गाडीहरू जो आगजनी गरिएका छन्, यी आगजनी गरिएका घटनाहरू त्यसैका संकेत पनि हुन्। यस्ता गतिविधिहरू बढ्न सक्छन्, त्यसतर्फ सुरक्षा संयन्त्र पनि चुस्त दुरुस्त बनाइएको छ। देशमा सेना समेत परिचालित भइसकेको अवस्था छ। प्रहरी, सशस्त्र प्रहरी, नेपाली सेना, निजामती कर्मचारीहरू, राष्ट्रिय अनुसन्धान विभागका कर्मचारीहरू सबै सशक्त रूपमा आफ्नो कार्यक्षेत्रमा उत्रिसकेको अवस्था छ। निर्वाचन आयोगले अब मतदान केन्द्रहरूमा आफ्नो उपस्थिति जनाउने समय पनि आउँदैछ। त्यसले गर्दा निर्वाचनको वातावरण बनाउनतर्फ एकातिर निर्वाचन आयोगले प्रयास गरिरहेको छ भने राजनीतिक दलका नेताहरू जो उम्मेद्वारको रूपमा प्रस्तुत भएका छन् उनीहरूले आफ्नो पक्षमा मतदाताहरूलाई प्रभावित तुल्याउनको लागि यो मौन अवधिको दुरुपयोग गरिरहेका छन्। यस्ता खबरहरू प्रशस्त आइरहेका छन्, तथापि यी यस्ता खबरहरूलाई पनि खबरकै रूपमा प्रचारित प्रसारित गर्दा मौन अवधिको उल्लङ्घन हुने भएको हुनाले त्यस्ता खबरहरू जो चुनावलाई प्रभावित पार्न सक्ने खालका खबरहरू छन्, त्यस्ता खबरहरूलाई यहाँ प्रस्तुत गर्न त्यति आवश्यक महसुस गरिरहेको छैन दर्शकवृन्द मैले। त्यसकारण जेनजी आन्दोलनलाई हामी सम्झना गरौँ। जेनजी आन्दोलनले के माग राखेको थियो ती मागहरूलाई हामीले फेरि स्मरण गरौँ। ती मागहरूलाई सम्बोधन गर्नको निम्ति अहिले कुन पार्टीका उम्मेद्वारहरू विश्वास गर्न लायकका उम्मेद्वार छन् त्यसतर्फ मतदाताहरूले गम्भीरतापूर्वक मनन गरौँ र फेरि जेनजी आन्दोलन अथवा देशमा भ्रष्टाचार भयो भनेर आवाज उठाउनु पर्ने, सामाजिक सञ्जाललाई प्रतिबन्ध लगाइयो भनेर आवाज उठाउनु पर्ने, त्यसको निम्ति आन्दोलन गर्नुपर्ने, त्यसको निम्ति हिंसा तोडफोड आगजनी गर्नुपर्ने परिस्थिति सिर्जना नहोस् र त्यसको निम्ति सत्तामा पुगेका राजनीतिक दलका नेताहरूले युवाहरूको हत्या गर्नुपर्ने परिस्थिति पनि सिर्जना हुन नपाओस्। यो परिस्थितिलाई हामीले गम्भीरतापूर्वक विश्लेषण गर्दै मतदान कुन ठाउँमा प्रयोग गर्ने, कस्तो उम्मेद्वारलाई मतदान दिने, यो मतले 5 वर्षसम्म सरकार चलाउने अधिकार दिनेछ जनप्रतिनिधिहरूलाई। त्यो अधिकार नेपाली जनताको पक्षमा र नेपाल राष्ट्रको पक्षमा कुन उम्मेद्वारले सदुपयोग गर्ला, कुन उम्मेद्वारले नेपाली जनताप्रति जवाबदेही बनेर देशको राष्ट्रिय स्वाधीनताको शिर ठाडो गराउने गरी काम गर्ला, कुन उम्मेद्वारले सत्ताको नेतृत्व गर्न पुग्यो भने नेपाली जनताका छोराछोरीहरूलाई निशुल्क पठन पाठनको व्यवस्था गर्ला, नेपाली जनताका छोराछोरीहरूलाई निशुल्क उपचार गर्न पाउने व्यवस्था गर्ला, नेपाली जनताका छोराछोरीहरूलाई देशभित्रै रोजगारी पाउने व्यवस्था गर्न सक्ला। यो पहिचानका साथ मतदाताहरूले आफ्नो मतको सदुपयोग गर्ने यो अत्यन्त महत्त्वपूर्ण समयावधि आइपुगेको छ। अघि पछि राजनीतिक दलका नेताहरूले बुद्धिको बिर्को खोल्नु पर्ने अवस्था हो। अब मतदानको दिन सबै मतदाताहरूले बुद्धिको बिर्को खोलेर आफ्नो मतको सदुपयोग गर्नुहोस्। हस्, नमस्कार, म निमकान्त पाण्डे।